हेलो एभ्रिवान, नमस्ते, फ्याफुल्ला, good morning, welcome back to my new video अनि भ्लगमा। I hope तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु साथीहरू। नयाँ दिन नयाँ भिडियो लिएर तपाईँहरूको सामु आइसकेँ है। अनि हिजो चाहिँ मैले भ्लग हाल्नु पाइनँ, त्यसको लागि I'm sorry है। आज चाहिँ म भ्लग स्टार्ट गरिरहेको छु बिहानदेखि नै हो। अन्त आज चाहिँ म के गर्छु कसो गर्छु भनेर मेरो युट्युब च्यानलमा गएर हेर्नु होला। अन्त सबैजनाले मेरो च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला है। अन्त ल त साथीहरू, अब म के गर्छु दिनभरि, के गर्छु कसो गर्छु तपाईँहरूले मेरो फुल भिडियो हेरेर थाहा पाइहाल्नेछ। सो हेर्दै गर्नु होला, स्टे ट्युन। अहिले चाहिँ साथीहरू म यहाँनिर खाना बनाइसकेको छु हो। अब चाहिँ म खाना बनाइसकेर म चाहिँ जानुपर्ने हुन्छ फुललाई पानी हाल्नु। अहिले मैले चाहिँ फुललाई पानी नहालेको 3-4 दिन भइसकेको छ। सो अब म गएर फुललाई पानी हाल्छु, हेर्दै गर्नुहोस्। झनै नुहाए त हौ? हँ? झनै नुहाए त? साथीहरू, अहिले चाहिँ मैले चाहिँ आँगन र यता फुललाई पानी पनि हालिसक्यो। तपाईँहरूलाई चाहिँ म फुल देखाउँछु, त्यस फुल देखाउँछु हस्, हेर्नुहोस् हाम्रो घरको फुल कस्तो फुलिरहेको छ, हेर्नु न साथीहरू। सेवा र खतरा फुलिरहेछ फुलहरू चाहिँ हाम्रो घरमा आज भोलि। अब चाहिँ म कुखुरालाई पानी दिनु जाँदैछु, हाम्रो ब्रोइलर कुखुरालाई हो। अरूलाई चाहिँ मैले दिइसकेँ हो। यहाँनिर चाहिँ छ हाम्रो ब्रोइलर कुखुरा, यिनीहरूको चारो चाहिँ यहाँनिर सकिसकेको छ। साथीहरू, अहिले चाहिँ मैले चाहिँ ब्रोइलरलाई चाहिँ पानीहरू पनि दिइसकेँ हो। अनि यहाँनिर चाहिँ लोकल कुखुरा छ, यिनीहरूको चाहिँ पानी मैले बिहानै दिइसकेको छु हो। यो चाहिँ चारो, यो चाहिँ अलिक सानोवाला लोकल कुखुरा हो यो कोठाको चाहिँ। अनि यहाँनिर चाहिँ छ फेरि हाम्रो ठुलोवाला कुखुरा, यो चाहिँ हेर्नु न भाले खतरा यहाँ पनि छ, भाले यहाँ पनि भाले भाले छ। यिनीहरूको पनि ठिक्क चारोहरू छ। ए चल्ला चाहिँ किन कराउँदैछ? यहाँ चाहिँ छ हाम्रो अन्डा, यहाँ कुखुरा बसिरहेछ। यहाँनिर हाम्रो चल्ला, सानो सानोवाला चल्ला। अहिले चाहिँ साथीहरू लगभग मैले चाहिँ बिहानको काम चाहिँ सकिसकेँ हो। अब चाहिँ खाना खानुपर्ने हुन्छ हो। अब हिँड, उभो उभो हिँड यार, उभो हिँड। ए भात खाँदै गरेको मान्छे के हो? आम्मामा हो। साथीहरू, अहिले चाहिँ खानासाना खाएर चाहिँ मम्मीहरू चाहिँ बारी जाइसक्नु भयो नि त। हाम्रो चाहिँ चिया टिप्नुपर्ने हुन्छ साथीहरू हो। अहिलेसम्म पनि चिया टिपिसकेको छैन हो। सो अनि मैले चाहिँ अब घरको काम गर्नुपर्ने हुन्छ नि त। अनि खानासाना खाएर चाहिँ मम्मी र आप्पा चाहिँ गइसक्नु भएको छ। मैले चाहिँ घर भान्साघर सरसफाइ अनि यसो यता त्यता गर्दै गर्दै नानीसँग सकिसकेँ हो। अब चाहिँ म एकछिन लुगासुगा धोएर होइन, नुहाइधुवाइ गरेर चाहिँ घाँस काट्नु जानुपर्ने हुन्छ बाबुसँग हो। सो अब एकछिनमा भेट्छु हो। अहिले चाहिँ मैले खानासाना गरेर काम चाहिँ भ्याइसकेँ हो। अब चाहिँ म नुहाउनु पर्ने छ। सो लुगा पनि धुनु पर्ने छ नि त। हेर्दै गर्नुहोस्, काहीँ कतै नजानुहोस्, मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरिदिनुहोस्। ल हेर्दै गर्नु ल।
साथीहरू, अहिले चाहिँ म चाहिँ फेरि घाँसमा जाने तयारीमा छु हो, म र बाबु हो। मेरो चाहिँ अहिलेसम्म पनि कपाल सुकेको छैन हो। सो जाँदा जाँदै भने अलिअलि सुक्छ, अनि तल पुगेपछि चाहिँ यसलाई पनि यतिखेरै कराउनु पर्यो, हान्नु भने यसलाई पनि नि, हान्नु त के भन्नु, काटेर खानु भने होइन साथीहरू। सो अब चाहिँ म घाँसमा जाँदैछु हो बाबुसँग। यहाँ गोठमा आएको नाम्लो सिक्कल लिनु हो। अनि ऊ ऊ ऊ ल, अहिले तल गएपछि भेट्छु। अब चाहिँ हामी चाहिँ अलिक तल आइसक्यौँ, म अहिले सिक्कल नाम्लो बोकेर हो। अनि यहाँ बाबु चाहिँ यहाँ छ। अनि अब चाहिँ तल गएपछि मैले घाँस काट्नुपर्ने हुन्छ हो। अनि साथीहरू, यस्तै छ, यसरी नै दिन गइरहेको छ मेरो चाहिँ। बाबु हेऱ्यो, अनि घाँस काट्यो, घरको काम गर्यो। अहिले चाहिँ अब चाहिँ वैशाखदेखि मात्रै स्टार्ट हुन्छ नि त बाबुहरूको, 1, 2, 3 गतेदेखि चाहिँ स्टार्ट हुन्छ होला स्कुल चाहिँ हो। त्यतिखेरसम्म चाहिँ अब मेरो ड्युटी चाहिँ बाबु नै हुन्छ हो। अनि यस्तै छ हो। अब चाहिँ म तल गएपछि भेट्छु, हेर्दै गर्नुहोस्। साथीहरू, अहिले चाहिँ म घाँस भएकोमा आइसकेँ हो। अब चाहिँ म घाँस काट्नु पर्ने हुन्छ, सो हेर्दै गर्नुहोला। अब म चाहिँ यहाँनिर फटाफट घाँस काट्नु पर्ने हुन्छ। नगरे नजाउँ बेटा, सुनेको सुन न आज। अहिले म बेर्री नै गरिदिन्छु है यता। आज किन नटेरिरहेको छ? साथीहरू, अहिले चाहिँ म घाँस बोकेर घर जाँदैछु हो। मेरो चाहिँ यहाँनिर खुट्टा पनि थोरै काटेको छ यहाँ हो। सो अब चाहिँ म घर गएपछि भेट्छु, हेर्दै गर्नु होला। उफ, अहिले चाहिँ मैले घाँस लिएर गोठ आइसकेको छु हो। घाँस चाहिँ यहाँ छ, बाबु चाहिँ माथि रोडै रोड गइसक्यो हो। अब चाहिँ म माथि गएर किचनमा गएर खाजा खानुपर्ने हुन्छ। मामा हो, खतरा पसिना आयो, गले पनि। यतातिर पनि काट्नु भ्याएछ अम्लिसोले। अब चाहिँ म माथि गएपछि भेट्छु। यो चाहिँ अस्ति हिजो अस्ति मात्रै सारेको नि त यो सिमसाग चाहिँ, त्यति चाहिँ धेरै चाहिँ छैन हो, कम्ती कम्ती नै छ तर राम्रो छ हो। के आयो? वाउ, क्या दामी सिमसाग भएछ हौ यहाँ। अमरुद, यो चाहिँ भर्खर रोपेको सिमसाग हो, भर्खर फैलिँदैछ। फैले पनि क्या दामी हेर्नु न, कत्रो कत्रो ठुल्ठुलो ठस ठस पलाइरहेछ हो। अब यसलाई चाहिँ जति टिप्यो त्यति नै यो आउँछ हो। यसलाई चाहिँ टिपिहाल्नुपर्छ यो ठुलो जति चाहिँ। सानो सानो पनि छ, उम्रिँदैछ। यहाँ हेर्नु न हौ, आहा।
वा, कत्रो कत्रो रहेछ सिम साग चाहिँ। चाहिँ अब अलिक दिनमा चाहिँ धेरै मजाको हुन्छ। अहिले त्यस्तो खासै छैन। हिजो अस्ति मात्रै टिपेको नि त यतातिर। भर्खर पलाउँदैछ यता त। यहाँनिर चाहिँ छ पदिना हो। अनि पदिना चाहिँ मैले यहाँ थोरै टिपेको छु अचार खानुको लागि, साग पनि थोरै। अब चाहिँ म सागहरू टिपेर चाहिँ घर जाँदैछु हो। साग चाहिँ यति छ हो। अनि आलुसँग थोरै मिसाएर खानु चाहिँ पुग्छ हो। अनि साथीहरू, मेरो भिडियो चाहिँ लामो भइसकेको छ हो। सो मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु हो। अन्त नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अनि पुरानो हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक र कमेन्ट गर्न चाहिँ नभुल्नु होला हो साथीहरू। ल, बाई बाई एभ्री वान। मस्त मला जे होला होला भन्दै बाई बाई एभ्री वान।